नमस्कार अनि जय मसीह। म अर्जुन राई हजुरको माझमा उपस्थित भएको छु। यहाँ चाहिँ म विशेष गरेर हाम्रो धरान, हाम्रो नगरपिता हर्क साम्पाङको भिजनमा, उहाँको भिजनमा चाहिँ बनिएको यो श्रम संस्कृति पार्क र यो विभिन्न श्रमदानहरूबाट चाहिँ बनिएको यो श्रम पार्कलाई म केही, हुन त हामीले हेर्दै आइरहेका छौँ, तर पनि मैले केही दृश्यहरू चाहिँ अवलोकन गर्ने कोसिस गरिरहेको छु। यो चाहिँ हामी यो हेर्दै गर्दा सबैले बुझ्न सक्छौँ। अब देश बनाउनका लागि हामी जसरी विगत दिनहरूमा हामीले चाहिँ श्रम गरेर हाम्रो जीवन उपार्जन गर्थ्यौँ, जीविका उपार्जन गर्थ्यौँ, अर्ग्यानिक कुराहरू खान्थ्यौँ। अहिले श्रम गर्नका लागि चाहिँ हामीले भुलिसकेका छौँ। त्यस कारणले गर्दा यो हेर्दै गर्दा चाहिँ यो श्रम गरेर मात्रै अब हामी समृद्धि बन्न सक्दो रहेछौँ भन्ने कुराहरू चाहिँ यो औजारहरूले देखाउँछ है। म हुँ श्रमदाता भनेर लेखेको छ। देशलाई बनाउनको लागि श्रम गर्नुपर्ने औजारहरू गैँती बेल्चादेखि लिएर कुट्टो कोदाली, पाए बोक्नुपर्ने, गिटी कुट्नुपर्ने, यसरी चाहिँ गिटी कुटिरहेको कुराहरू दृश्यहरू हेर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ विभिन्न अहिले चाहिँ दिनमा यसरी चाहिँ एकदमै भिडभाड हुने गर्दछ। म यो दृश्यहरूलाई चाहिँ मैले कैद गर्न खोजिरहेको छु छोटो भिडियोको मार्फत। यहाँ फोटो खिच्नेको धेरै भिडहरू छ है। यस्तो छ। यो विगत दिनहरूमा चाहिँ हामी यसरी भारी बोक्थ्यौँ। अहिले चाहिँ अब अहिलेको परिवर्तनशील जमाना भएको कारणले गर्दा अब यो भारी बोक्न छोडिसकेका छ मान्छेले। अब डाँडी पुन्युहरू यहाँ रहेको छ, हेर्नुहोस् यहाँ प्रत्यक्ष। यसरी नै हामीले चाहिँ बोक्थ्यौँ। तेलको भारी छ, चामलको भारी छ, पकाउने जुन कराई छ, थाल छ, डाडु छ, पन्यु छ। यसरी चाहिँ हामीले, म आफैले पनि यस्तो कुराहरू चाहिँ देखेको छु, बोकेको छु है। यसरी हामीले चाहिँ हामीलाई चाहिने कुराहरू हामीले यसरी बोक्दथ्यौँ। ल, अब यो चाहिँ अहिले हाम्रो अहिलेको जेनेरेसनले चाहिँ बिर्सिसके, यो हलोजुवा बिर्सिसके। ल, यो चाहिँ हलोजुवा, यो चाहिँ राईहरूको संस्कृतिको निम्ति हामी बजाएर यस्तो यस्ता यस्ता चाहिँ छन्। एकदमै रमाइलो ठाउँहरू छ। यहाँ यस्तो छ बोट बिरुवाहरू। अहिले यहाँ जति पनि हरियाली रमाइला रमाइला छन्। यहाँ चाहिँ टिकट काट्ने ठाउँ, यहाँ चाहिँ गीत बजिरहेको सुनिन्छ। माथि रुखमा गीत बजिरहेछ। ल, यहाँको दृश्यहरू चाहिँ यस्तो जस्तै भिडभाड। हाम्रो धरान उपमहानगरपालिकाको हाम्रो मेयर साहबले चाहिँ यसरी बनाइदिनु भयो अनि धेरैजनालाई घुम्नको लागि एउटा रमणीय ठाउँ बनाइदिनु भएको छ। फेरि फर्किनु भयो त। उँभो हो, उँभो जाउँ है, उँभो उँभो। ए, यस्तो छ रमाइलो ठाउँ। ल है, ल है, यता फोटो खिच्दै हुनुहुन्छ। यो सबै यस्तो राम्रो ठाउँ। यो चाहिँ यहाँ चाहिँ पहिरो लडेर सबै माटोले पुरिएको ठाउँहरू थिए, अहिले चाहिँ यस्तो भएको छ।
लु राम्रै भयो छोरी, जाउँ अब।
यति राम्रो ठाउँ हेर्नु त। यो चाहिँ एकदमै पहिरो गइराख्ने ठाउँहरू हो। मिहिनेत गरेर बनाउँदाखेरि यस्तो हुँदो रहेछ। यस्ता ठाउँहरू छ। यो श्रम संस्कृति पार्क। अब हामी यहाँबाट उता जानेछौँ। यति रमाइलो ठाउँ छ हेर्नु, यति भिड, मान्छेको भिडहरू छ, औजारहरू। यहाँ फोटो खिच्नेको भिड, कोही उम्दै फर्किँदै हुनुहुन्छ। ल, मैले चाहिँ एउटा भिडियो बनाउन लागेको।
यहाँ आउनु, उसाइँले आउनु।
लु जानु जानु। ल, यहाँनिर गोर्खा पथ भनेर बाटोको नाम। यहाँ चाहिँ एउटा माटो हुँ मलाई दुख्दैन, कुल्च या पुज फरक पर्दैन, देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ म, देशकै लागि मर्न सकौँ। एउटा हर्क साम्पाङको एउटा स्लोगन उहाँको।
यहाँ हेर्नुहोस्। ल, हामी चाहिँ यो गोर्खा चौतारीतिर जाँदैछौँ। अन्नपूर्ण क्षेत्र, यो ठाउँहरू चाहिँ यस्तो भएको छ, एकदमै रमाइलो ठाउँहरू छ। ल, सैनिक दाजुभाइहरू। ल, गोर्खा चौतारी यहाँ चाहिँ यस्तो रहेको छ। यति भिड मान्छेहरू।